आज हामीसँग हुनुहुन्छ 90s र 2000को एरामा नेपाली क्रिकेटलाई सर्भ गर्नुभएका अलराउन्डर वरदान चालिसे।
होइन, जसले चाहिँ 1919मा चाहिँ, 1999मा चाहिँ
मोस्ट सक्सेसफुल ब्याटर मान्नुपर्छ।
अँ, श्रीलङ्काको। होइन, त्यो मान्छेले चाहिँ त्यो सेक्रिफाइस गर्न सक्छ भने हाम्रो नेपालकोले किन गर्न सक्दैन त? वाइ हाम्रो म्यानेजर चाहिँ गएर चाहिँ थ्री स्टारमा बस्यो र हामीलाई त्यहाँ छोड्यो? किन? ऊ त हाम्रो रिप्रेजेन्टेटिभ हो नि त। नराम्रो चाहिँ त्यो हिसाबले मात्र हो।
अभिभावक हो।
करेक्ट। पेरेन्ट्सले चाहिँ हामीलाई छोडेर चाहिँ उनीहरू चाहिँ थ्री स्टारमा बसे जस्तै कुरा त भयो नि त।
तपाईँसँग त्यो बेला स्ट्रङ पकेट थियो।
अँ, मसँग स्ट्रङ पकेट थियो। पाँचवटा टिममा चाहिँ चारवटा गेम खेल्नु पऱ्यो। सेलेक्सन अब अहिले पनि त्यस्तै छ, के चेन्ज भएको छैन। है।
केही चेन्ज भएको छैन।
त्यसको एउटा आइरोनी भनेको त्यही भन्न खोजेको, एटलिस्ट सेलेक्सन खेल्नु छ भने 20वटा गेम खेलाऊ।
अहिले त घटेर दुइटामा पुग्छ अर्कै।
अब त्यो कस्तो नि, राजु भन्ने बित्तिकै खड्कै आउँछ, होइन? It was 10 days camp, होइन? अब त्यो 10 डेज क्याम्पमा केही पनि आउनेवाला छैन क्या। बाफ्रे, कलामले त यत्रो यत्रो स्विङ गराउँथ्यो क्या। कलामले पनि यत्रो यत्रो क्या, अब आउट स्विङ्गर गर्ने लम्बु, होइन, झुइँ झुइँ फाल्यो।
ड्रेसिङ रुममा चाहिँ कुराकानी के हुन्थ्यो? फर्स्ट म्याच पछिको ड्रेसिङ रुमको कहानी केही सम्झना छ तपाईँलाई?
अर्कै छ, अब त्यो भन्न मिल्दैन यहाँ, होइन, होइन।
पहिलाको भन्दा अहिले टुर्नामेन्ट कम हुन्छ क्लब वाइज?
100% धेरै कम छ नि। त्यो भन्नै पर्दैन, डाउटै छैन। 10 इयर्स नेपाल क्रिकेटमा खासै टिमको चेन्जेस तपाईँले देख्नु भएन होला। एउटै खेलाडी खेल्यो, एउटै खेलाडी, एउटै खेलाडी हो। चौथो बलमा मेरो डन्डा गोल, मिडल स्टम्प गयो, उहाँ पुऱ्याइदियो। मैले त्यसपछि एक वर्ष ब्याटै छुइनँ क्या। त्यो मलाई त्यस्तो डिप्रेसन या हुन्छ नि मेन्टल साइकोलोजी। खेलाडीले पैसा नकमाउन्जेलसम्म क्रिकेट चल्दैन, हेर्नुहोस्, सिम्पल एज that. संस्थालाई दुइटा भनेको एउटा गाडीको चक्काको दुइटा चक्का भने जस्तो रथको, यो पनि चाहियो, यो पनि चाहियो क्या। यो बिना यो चल्दैन, यो बिना यो चल्दैन भन्ने कुरा हो। सो मेरो लागि चाहिँ मनी चाहिँ खेलाडीले बनाओस् भने पहिले दिन चाहना, आफूले नबना भएर होला नि त, होइन?
के चाहिँ गर्दाखेरि चाहिँ खास यो खराब भयो, कन्ट्रोभर्सी भयो अथवा कहाँनिर कमजोरी भयो जस्तो लाग्छ?
टुर्नामेन्ट जित्यो, के भन्छ, के अरे, अर्गनाइजर मान्छे गयो अरे, हामीलाई प्राइज मनी पनि दिएनन्।
दिएन, पाउनु भएन?
55 लाख रुपियाँले पाएको छैन मैले। अब इन्डोर्समेन्ट गर्नु पऱ्यो भने सबैले पारस बाहेक कोही मान्थ्यो, माग्थ्यो त?
माग्थेन।
माग्दैन थियो। त्यसपछि आएर आयो सन्दीपको इन बिट्विन, होइन? त्यसरी सबैलाई कि त्यसै कि पारस चाहियो कि सन्दीप चाहियो, होइन? त्यसरी क्रिकेट चल्दैन।
अहिले उत्पादन नभएको कि क्यानमा राजनीति भएको? What do think?
किन यसलाई स्पोर्ट्स नलिउँ न, यसलाई जब जसरी लिउँ के। इन्डिया क्रिकेट किन डेभलप भयो भने it's an occupation. Cricket is not a sport anymore, cricket is an occupation. हेर्नु, सबभन्दा नेपालसँग भएको एउटा मात्र सबभन्दा ठुलो एसेट भनेकै फ्यान हो क्या।